मेर्लिबोन क्रिकेट क्लब एमसीसीले नेपाल एघार बिरुद्धको ट्वान्टी ट्वान्टी क्रिकेट प्रतियोगितामा ४० रनको जीत हात पारेको छ। नेपाल भ्रमणको अन्तिम दिन सोमबार कीर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा १ सय ७० रनको लक्ष्य पछ्याएको नेपाल १ सय २९ रनमै समेटिएपछि एमसीसीले ४० रनको जीत हात पारेको हो। नेपाल एघारले पुरै २० ओभर खेल्दै ८ विकेटको नोक्सानीमा १ सय २९ रन जोड्दा राजेश पुलामीले सर्वाधिक २६ रनको योगदान दिए। कप्तान ज्ञानेन्द्र मल्लले २३ तथा करण केसी र दिलीप नाथले समान १७-१७ रन बनाएका थिए। सुभाष खकुरेल र दिपेन्द्र ऐरीले पनि समान ११-११ रन नेपालको खातामा थपे। एमसीसीका नील डेक्स्टरले ४ विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको एमसीसीले नीलको अविजित ८३ रनको मद्दतमा ३ विकेट गुमाउँदै १ सय ६९ रन बनाएको थियो। मिचेल क्लोसले पनि २७ रनको योगदान दिए। करण, दिपेन्द्र र इर्शाद अहमदले एक एक विकेट बाँडे। गत १३ नोभेम्बर नेपाल आएको एमसीसीले यसअघि नेपाल एघारसँग २ दिवसीय र १ दिवसीय तथा पोखराको स्थानीय टिमसँग एउटा एक दिवसीय र एउटा ट्वान्टी ट्वान्टी खेलेको थियो। एमसीसी सोमबार इङ्ल्यान्ड फर्किएको छ।